हेलो, अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सो हिजो चाहिँ हामीले भिडियो बनाउन जाने प्रयास गरेका थियौँ, तर मौसमको समस्याले हामी बाहिर निस्केका थिएनौँ। किनभनेपछि हिजो चाहिँ मौसम खराब भएको थियो, पानी परेर अति नै भएको थियो। सो आज चाहिँ घाम लागेको छ, मौसम राम्रो छ, त्यही भएर हामी बाहिर निस्केका थियौँ। बाहिर निस्किँदाखेरि हामी चाहिँ आजको मेन उद्देश्य चाहिँ हाम्रो चाहिँ यो बच्चाहरू खेल्ने चाहिँ हामी खेल्न गएको थियौँ। सो हामी पनि रिमेमोराइज, बालपनको यादहरू रिमेमोराइज हुन्छ, यस्तो कति एक्सपिरियन्स लिनको लागि हामी बाहिर गएका थियौँ। सो बाहिर चाहिँ के कस्तो छ, सो हामीले इन्भाइरोमेन्टको सिन र हामीले चाहिँ हामी खेलेको एक्सपिरियन्सहरू सबै समेटेर एउटा भ्लग बनाएको छौँ। सो हजुरहरूले रमाइलो गरिदिनु होला। अब हजुरहरूको हातमा छ। ओके। सो अब हामी चाहिँ बाटोमा हिँड्दै हिँड्दै मेरो भाइले एउटा सायरी सुनाउँछु भनेछ, मलाई रिक्वेस्ट गर्नुभयो होइन, उहाँको सायरी पनि सुनिदिउनु त होइन गाइज।
फुल त दियो तिमीले पातै नभएको, मुस्कान त दियो दाँतै नभएको।
वाह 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 वाह। हजुरले देख्न सक्नुहुन्छ यता चाहिँ बोर्ड स्टेसन। यो ठाउँमा स्टेसनमा त 5 ठाउँमा छ, इस्ट वेस्ट नर्थ साउथ सबै ठाउँमा। म चाहिँ बिच बाटोसम्म जान पाउँछु, त्यहीसम्म जानेछु, त्यसपछि हजुरले त्यहाँको भ्यूहरू देखाउनेछु।
चांद तारों को तोड़ लाऊंगा मैं, इन हवाओं को इन घटाओं को मोड़ लाऊंगा मैं। कैसा मंजर है मेरी आँखों में, कैसा एहसास है, पास दरिया है दूर सहरा है, फिर भी क्यों प्यास है। पास दरिया है दूर सहरा है, फिर भी क्यों प्यास है। कदमों में जहाँ ये रख दो, मुझसे आंखें चार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो। मेरी धड़कनों को समझो, तुम भी मुझसे प्यार कर लो। दिल ने ये कहा है दिल से, मोहब्बत हो गई है तुमसे मेरे।
सो त्यसैले चाहिँ हामी यो ठाउँमा एक्सपिरियन्स गरौँ न, यो ठाउँमा के कस्तो हुँदो रहेछ। एउटा एउटा बच्चाले खेल्ने चिज हामी फेरि एडल्टमा खेल्यो भने, टिनेजमा खेल्यो भने चाहिँ अफकोर्स त्यो यादहरू फेरि पनि रिमेमोराइज एक्सपिरियन्स कस्तो हुँदो रहेछ त्यो चाहिँ हुन्छ नै। सो त्यसैले हामी चाहिँ आज यहाँ अलिकति इन्टरटेनमेन्ट गर्न आएको छु। सो बच्चाहरू कसरी खेल्छ, के खेल्छ, सो फन पार्कभित्रै रमाइलो गर्ने जुन चाहिँ अब बालपनहरूको मेमोराइज रिमेमोराइज गर्नको लागि। तर गाउँठाउँतिर त यस्तो पाउँदैन, त्यही पनि आज यहाँको बच्चाहरू चाहिँ कसरी के खेल्छ त्यो चाहिँ देखाउन गइरहेको छु। So let's watch. पहिलो चाहिँ हाम्रो यो चाहिँ यो छ। कस्तो भइरहेछ? बिस्तारै है, बिस्तारै।
छिट छिट, एकदम दामी भइरहेछ।
यो चाहिँ अब अन्डर 15हरूले चाहिँ खेल्न सुहाउँछ। सो हामी चाहिँ रमाइलोको लागि। मेरो भाइले चाहिँ यसो खेल्दाखेरि चाहिँ पहिलो जमानाको याद चाहिँ आएको छ। गाउँमा हुँदाखेरि यस्तो त पाउँदैन थियो होला, तर झारपातमा भए पनि अब जङ्गलमा भए पनि यसरी नै खेल्थ्यो होला सायद, I think है, जहाँसम्म लाग्छ। यहाँ नि कति राम्रो क्या, यो चाहिँ स्प्रिङले बनाएको हुने रहेछ, यता हालिने भयो उता हालिने भयो। यो चाहिँ मौरी, यो चाहिँ रानी मौरी जस्तो छ है, रानी मौरी। यो चाहिँ हाम्रो एङ्ग्री बर्ड, यो एङ्ग्री बर्ड त हो नि, एङ्ग्री बर्ड होइन।
यसलाई चाहिँ कसरी खेल्छ, यो माथि के गर्दो रहेछ, कस्तो हुँदो रहेछ, कस्तो एक्सपिरियन्स हुन्छ चाहिँ यो भाइले ट्राई गर्छ होइन। ल let's see है त।
Oh my God. Oh my God.
खत्म। Bye bye, tata, good bye, गया।
रुममा। सो हजुरहरूले यो भिडियो हेरिरहेको छ भने, मन परेको भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।